दिएको छ, दिइराखेका छौँ र यहाँहरूले निश्चित रूपमा चाहिँ यसलाई चाहिँ अङ्गीकार गरेर यसरी चाहिँ आफ्नो धर्मको रक्षा गर्दै संसारभरिका विश्वभरिका पशु प्राणीहरूको चाहिँ बाँच्ने अधिकारलाई सुरक्षित गर्दै र एउटा परमात्माको सृष्टि सन्तानप्रति चाहिँ प्रेम र सद्भाव राख्नको लागि र जीवनप्रति सम्मान गर्नको निमित्त र पशुको विश्वभरिका पशु प्राणीहरूको बाँच्ने अधिकारलाई सुरक्षित गरौँ र हरेक मठ मन्दिरहरूमा र हरेक शक्तिपीठहरूमा बलि पूजा, हिंसा पूजा अथवा पशु हिंसा नगरौँ र साकार जीवन बिताउँ र स्वस्थ जीवन बिताउँ र दीर्घ जीवन बिताउँ भन्ने मूल नाराका साथ आज हामी यहाँ गरिराखेका छौँ। र आज हामी यहाँ दमक नगरपालिकामा मात्रै नभएर संसारभरि हामी अहिंसा दिवस मनाइराखेका छौँ। र यो अहिंसा दिवसले वास्तवमा एउटा मानवले गर्नुपर्ने कर्तव्य जो निर्बोध प्राणीहरूलाई, अबोध प्राणीहरूलाई हामी चाहिँ हिंसा गरेर जो हाम्रो एउटा स्वार्थ लुटिराखेका छौँ, यो कर्म वास्तवमा यो अभिशाप हो, यो अपराध हो भन्ने कुरा हामी यसै यहीँबाट हामी सन्देश दिन्छौँ। र आदरणीय दमक नगरपालिका भित्र बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण संसारभरिका मानव जातिलाई अब हामी यो विश्वभरिका पशु प्राणीहरूको बाँच्ने अधिकारलाई संरक्षण गरौँ र हामी स्वस्थ दीर्घ जीवन बिताउँ, साकार जीवन बिताउँ भन्ने मूल नाराका साथ हामी यो कार्यक्रम अगाडि बढिरहेका छौँ। वास्तवमा हाम्रो मन्दोमले के भन्छ भने किराँत मन्दोम अनुसार यो मानव जाति भनेको सबैभन्दा अन्तिम कान्छो प्राणी हो र तागेनाङमा भूमान अथवा परमात्माले यो विश्व ब्रह्माण्ड सृष्टि गरिसके पछाडि विभिन्न किसिमका स्थल जन्तु, वन्यजन्तु र जल जन्तुहरूको सृष्टि गरिएको थियो र यसरी विभिन्न जीव जन्तुहरूको सृष्टि गरे तापनि ती यो संसारलाई सुहाएन, यो संसारलाई सुहाएन। यहाँ माङको अथवा ईश्वरलाई सहयोग गर्ने, ईश्वर जस्तो काम गर्ने एउटा के अरे एउटा देव शक्ति, राजशक्ति भएको एउटा प्राणी जन्मिनु पर्ने, एउटा विवेकशील प्राणी एउटा निर्माण गर्नुपर्ने थियो। र त्यसो हुनाले एउटा मानव जातिको एउटा विवेकशील प्राणीको चाहिँ मानवको चाहिँ सृष्टि गरियो भनेर हाम्रो मन्दोमले भन्छ। त्यसो हुनाले हामी मानव जाति भएर हामी विवेकशील एउटा काम गरौँ र यो ईश्वरले रचना गरेको जति पनि सृष्टिहरू छन् र जति पनि जीव प्राणीहरू छन् तिनीहरूलाई को संरक्षण गर्ने र बाँच्ने अधिकारलाई चाहिँ सुरक्षित गरौँ र यो चाहिँ हाम्रो मन्दोमले भन्छ। त्यसो हुनाले आजको हाम्रो कार्यक्रमको मूल विषय के हो त भन्दाखेरि हाम्रो विश्वभरिका जीव प्राणीहरूको बाँच्ने अधिकारको संरक्षण गर्नलाई र जीवनप्रतिको सम्मान गर्न, कसैको पनि जीवनलाई अपमान गर्नु हुँदैन। यदि तपाईँ कुनै प्राणीको वध गर्नुहुन्छ भने त्यो उसको जीवनको मात्रै होइन, तपाईँ आफ्नो जीवनप्रति सम्मान गरिराखेको हुँदैन। त्यसो हुनाले जीवनप्रति सम्मान गर्नको निमित्त पनि हामीले चाहिँ अहिंसात्मकको बाटो अथवा नन भाइलेन्स अङ्ग्रेजीमा भनिन्छ, अहिंसाको बाटोलाई हामीले चाहिँ अपनाउनु पर्छ। र अर्को कुरा, परमात्माको सृष्टि सन्तान हामी सबै एकै हौँ र परमात्माको सृष्टिलाई हामीले समान व्यवहार गर्न र सम्मान जनाउनको निमित्त र प्रेम सद्भाव बढाउनको निमित्त पनि हामीले चाहिँ अहिंसाको बाटो लिनुपर्छ। र त्यसै गरेर हामीले धर्मको पनि रक्षा गर्नु पर्यो। हामीले मारेर यदि धर्म हुन्छ भने के गर्दा चाहिँ पाप हुन्छ त, त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। मानव जस्तो एउटा विवेकशील प्राणी भएर हामी यस किसिमको चाहिँ एउटा निर्बोध प्राणीहरूलाई हामीले विभिन्न चाडपर्वहरूमा अब आफ्नो अभिष्ट पुरा गर्नको निमित्त हामी पशु हिंसा बलि पूजा हामी गरिराखेका छौँ। विशेष गरेर हाम्रो यो चाडबाडको समयमा हामी धेरैभन्दा धेरै हजारौँ लाखौँ जीवजन्तुहरूको हामी हत्या गरिराखेका हुन्छौँ, जसले गर्दाखेरि हामी अपराध गरिराखेका हुन्छौँ। त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ र त्यो अपराध, त्यो जीवको आँसु, त्यो पशुको आँसु निश्चित रूपमा हामीलाई लाग्छ, तर हामी त्यो देखिराखेका हुँदैनौँ। त्यो कति रुँदो होला, कति चित्त दुख्दो होला, तर त्यो कुरा हामीले बुझ्नुपर्छ र त्यो एकदम आध्यात्मिक चिन्तन बोकेका धार्मिक दृष्टिकोणबाट मात्रै त्यो हामी थाहा पाउन सक्छौँ। त्यसो हुनाले धर्मको रक्षा गर्नको निमित्त पनि हामीले चाहिँ अहिंसाको बाटो लिनुपर्छ र त्यसैले आज हामी यो विभिन्न दबक नगरपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा आज अहिंसा दिवसको यो पावन अवसरमा विगत वर्षहरूदेखि हामी विभिन्न धार्मिक सङ्घ संस्थाहरूको एउटा संलग्नता र सहकार्यबाट यो प्राणी पशु प्राणीहरूको चाहिँ जीवन रक्षा, उनीहरूको चाहिँ बाँच्ने अधिकारलाई चाहिँ सुरक्षित गर्नको निमित्त हामी यो कार्यक्रम गरिराखेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रमलाई चाहिँ हामीले वर्ष दिनै पछि हामी के अरे वर्षै पछि हामी यो कार्यक्रम गरिराखेका हुन्छौँ र यस कार्यक्रमले एउटा सन्देश निश्चित रूपमा दिन्छ र दिएको छ, दिइराखेका छौँ र यहाँहरूले निश्चित रूपमा चाहिँ यहाँ यसलाई चाहिँ अङ्गीकार गरेर यसरी चाहिँ आफ्नो धर्मको रक्षा गर्दै संसारभरिका विश्वभरिका पशु प्राणीहरूको चाहिँ बाँच्ने अधिकारलाई सुरक्षित गर्दै र एउटा परमात्माको सृष्टि सन्तानप्रति चाहिँ प्रेम र सद्भाव राख्नको लागि र जीवनप्रति सम्मान गर्नको निमित्त र पशुको जीवन मात्रै नभएर आफ्नो जीवनको समेत सम्मान गर्नको निमित्त चाहिँ हामीले चाहिँ यो अहिंसा दिवस हामीले चाहिँ मनाइराखेका छौँ र हामी यही सन्देश दिन चाहन्छौँ। फेरि म फेरि के आग्रह गर्न चाहन्छु भने हामी जुन धार्मिक सङ्घ संस्थाहरूको एउटा सहकार्यबाट यो कार्यक्रम गरिराखेका छौँ, यहाँहरू सबैलाई हामी अनुरोध गर्छौँ कि आइन्दा अबदेखि हामी स्वस्थ जीवन बिताउनको निमित्त, दीर्घ जीवन बिताउनको निमित्त पनि हामी शाकाहार जीवन बिताउँ, शाकाहार जीवन शाकाहार को भोजन को चाहिँ नीति अवलम्बन गरौँ र अहिलेसम्ममा एउटा विश्वका विभिन्न वैज्ञानिकहरूले चाहिँ के चाहिँ तथ्य पत्ता लगाएका छन् भने कम्तीमा पनि मांसाहार मानिसहरूभन्दा पनि शाकाहार मानिसहरू 10 वर्षदेखि 15 वर्षसम्म बढी उनीहरू बाँच्ने गर्दछन्। यसको कारण के हो त भन्दाखेरि जब मान्छे मांसाहार हुन्छ, त्यो प्राणीमा भएको जो मासु खान्छ त्यो प्राणीमा भएको रोग त्यो व्यक्तिमा सर्छ र त्यो व्यक्तिमा सरेपछि छिटो रोगी बन्दछ। त्यसले गर्दा पनि उसको जीवन के अरे अलिकति दीर्घ हुन सक्दैन। र विश्वका ठुल्ठुला वैज्ञानिकहरू जस्तो पाइथागोरस भन्ने एकजना चाहिँ गणित शास्त्रका जन्मदाता भनेर उहाँलाई चिनिन्छ। उहाँले जबसम्म संसारमा पशु हत्या भइरहन्छ तबसम्म अशान्ति भइरहन्छ र युद्ध र अशान्ति हुने काम एउटा पशु हत्या पनि हो भन्ने यो एकदमै दार्शनिक कुरा छ। यसलाई व्याख्या गर्ने भने घन्टौँ लाग्न सक्छ। त्यसो हुनाले जबसम्म हामी पशु हिंसा पशु हत्या रोक्दैनौँ तबसम्म यो संसारमा युद्ध र अशान्ति भइरहन्छ। र यसको मुख्य कारण के हो त भन्दा तपाईँ हाम्रो धर्म दर्शनले के भन्छ भने तपाईँ जुन पशुको आहार लिनुहुन्छ त्यो पशुको स्वभाव तपाईँमा सर्छ भन्छ। र हाम्रो मुन्धुमले पनि के भन्छ भने आत्तिन साङ पाहेन किरिक्लो भन्छ, हाम्रो मुन्धुमी भाषामा त्यो भन्छ। त्यसो हुनाले हाम्रो स्वस्थ हाम्रो यो संसारमा विश्व शान्तिको लागि विश्वमा एउटा के अरे युद्धलाई समाप्त गर्नको निमित्त पनि हामीले चाहिँ शाकाहार बिताउनु असाध्यै राम्रो हुन्छ भन्दै अन्त्यमा फेरि एकपटक सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण यो दबक नगरवासीहरूलाई संसारभरिका महाराष्ट्र हामी भनेका विदेशी प्राणी हौँ र विदेशी प्राणीले विदेश राखेर
हुन्छौँ र यस कार्यक्रमले एउटा सन्देश निश्चित रूपमा दिन्छ र दिएको छ, दिइराखेका छौँ र यहाँहरूले निश्चित रूपमा चाहिँ यहाँ यसलाई चाहिँ अङ्गीकार गरेर यसरी चाहिँ आफ्नो धर्मको रक्षा गर्दै संसारभरिका विश्वभरिका पशु प्राणीहरूको चाहिँ बाँच्ने अधिकारलाई सुरक्षित गर्दै र एउटा परमात्माको सृष्टि सन्तानप्रति चाहिँ प्रेम र सद्भाव राख्नको लागि र जीवनप्रति सम्मान गर्नको निमित्त र पशुको।